23 of 22 corresponding to Pulbazar PS case 6 of 22 मा श्री जिमुत बहान विश्वास डिस्ट्रिक्ट जजको कोर्टमा प्रणेश राई, बासिनी धुरा, लिजा हिल टी स्टेटका व्यक्ति, जो अहिले 26 वर्ष छ, त्यति बेला घटनाको बेला 23 वर्ष थियो, चित्रकला गुरुङ, स्वर्गीय चित्रकला गुरुङ 45 वर्षको, उसको आफ्नै माइजूलाई, लोरिलिङका बासिन्दालाई मर्डर गरेको आरोपमा आज सश्रम आजीवन कारावास वा रिगरस लाइफ इम्प्रिजनमेन्टको आज प्रोनाउन्समेन्ट भयो। यो केसमा चाहिँ एउटा एकदमै अनौठो कुरो के छ भनेदेखिलाई यो कन्भिक्ट प्रणेश राईलाई चाहिँ जसलाई मर्डर गर्यो माइजूले, उसको मामाले, उसको प्राय परिवारले उसलाई सानैदेखि हेर्दै आएको हो। यो this a case of and के भन्छ, outbreak of broken home, broken home भएको एउटा ब्याकग्राउन्ड भएको व्यक्ति रहेछ। अनि त्यो नानी चाहिँ अलिकति सानैदेखि अलिकति अर्कै टाइपको क्या त, अलिकति त्यो चोरी केसहरू पनि भइरहने उसको होइन, भइरहेको कतिवटा इन्सिडेन्ट रहेछ। अनि यो नानीलाई चाहिँ उसको माइजूले धेरै माया गरेको, धेरै एउटा गुड फेथ, एउटा होइन रेस्पोन्सिबिलिटी दिएको, प्लस एउटा ट्रस्ट भने क्या त त्यो भएको एउटा व्यक्ति रहेछ यो नानी। अनि त्यति बेला चाहिँ के भएको, त्यो घटनाको दिन चाहिँ के भएको थियो, यो केटा चाहिँ government college third year botany अनर्सको student. अनि त्यो घटनाको दिन 14 तारिक मार्च 2022 सालमा चाहिँ नवीन गुरुङ, जो स्वर्गीय चित्रकला गुरुङ जसलाई मर्डर गरियो, उहाँको हस्बेन्डलाई चाहिँ अचानक एउटा उसको बडीको छोरा दिनेश गुरुङले फोन गरेछ कि म स्टेट ब्याङ्कको अफ इन्डिया बिजनबारी ब्रान्चमा एउटा कामको लागि गएको थिएँ, अन्त त्यो काम त्यो दिन नभएको हुनाले चाहिँ बिहानै म यसै अब उसको भाइको घरमा त्यसै चिया खानु एउटा ध्येयले जाँदाखेरि चाहिँ उसले पुरा फोन गरेछ उसको जो स्वास्नी छ स्वर्गीय चित्रकला गुरुङलाई फोन गर्दा चाहिँ उहाँले उठाउनु भएन। त त्यति बेला चाहिँ एउटा के देखेछ भन्दाखेरिलाई चाहिँ त्यो जो कन्भिक्ट छ प्रणेश राई, त्यो भानी चाहिँ त्यो दरवाजाको ताला खोलेर पस्दै गरेको चाहिँ देखेछ, त्यसले गरेको देखेछ। अन्त ऊ एउटा अब आफ्नै धुनमा फर्क्यो। त्यहाँदेखि घरमा जाँदाखेरि चाहिँ उसले त्यति बेला 2:17 दिनेश गुरुङलाई चाहिँ फोन, दिनेश गुरुङ ज्यू चाहिँ इज यो विद्यासागर स्कुलमा उहाँ कार्यरत हुनुहुन्छ, उहाँलाई फोन गरेछ। फोन गर्दाखेरि चाहिँ मैले उसलाई बुहारीलाई फोन गरेको थिएँ, फोनै उठाउनु भएन भनेछ। अन्त गर्दाखेरि दिनेश गुरुङले पनि हठात 2:17 उसको स्वास्नीलाई फोन गर्यो। फोनै नउठाउँदाखेरि उसको साथी जनिधि शर्मा, जो एउटा यो विद्यासागर स्कुलको पनि एउटा स्टाफ हुनुहुन्छ, उहाँलाई लिएर बाइकमा विदिन 5 मिनट्समा घर पुगेछ। घर पुगेर खोल्दाखेरि त्यहाँ हेर्दाखेरि त्यहाँ it was locked. अन्त उसको डुप्लिकेट चाबी खोल्दाखेरि भित्र अचानक पस्दाखेरि त्यो उसको रुमको त्यो जुन चाहिँ कबर्ड हुन्छ त्यो पुरै ऱ्यान्स्याक भएको थियो, पुरा तहस नहस भएको देखेछ। अन्त त्यहाँ हालैमा अब सर्भिस भएको मान्छेले के गर्छ, ग्रेचुटीहरूको पैसा निकाल्छ, त्यसलाई हालैमा 1 लाख रुपियाँ पनि निकालेको रहेछ उहाँले, त्यो पनि मिसिङ, सुनहरू पनि थियो रहेछ, त्यो पनि मिसिङ। अब अचानक त्यो देख्दाखेरि उसले उसको स्वास्नीलाई बोलाएछ, न एकदमै आवाज छैन के छैन भन्दा सडनली त्यो तपाईँको चुलापट्टि जाँदाखेरि त उसको श्रीमती स्वर्गीय चित्रकला गुरुङ चाहिँ she was lying on a pool of blood देख्दाखेरि उहाँले she had already succumbed to her injuries and उहाँ बित्नु भएछ अलरेडी होइन। अनि त्यो पछि that is the त्योसम्म चाहिँ त्यो केस भयो क्या त। अब इन्भेस्टिगेटिङ अफिसर्सको धेरै भूमिका छ यसमा। यसमा चाहिँ के भन्यो त्यो पछि अब एउटा डाउट भन्ने कुरा चाहिँ एउटा यो प्रणेशमाथि थियो, तर अब आफ्नो भानिजो आफ्नो घरमा आइरहने होइन, अब एउटै थालमा खाने जत्तिकै, अन्त डाउट भए तापनि एउटा इन्भेस्टिगेटिङ अफिसर्सले मजाले यसलाई इन्क्वायरी गर्दै गयो। इन्क्वायरी गर्दै गर्दै जाँदाखेरि यो प्रणेश राईको कतिवटा भिडियो तपाईँको यो सिसिटिभी क्यामेरा चाहिँ it's very important क्या त। म त जति सक्दो तपाईँको माध्यममा के भन्न चाहन्छु भनेदेखिलाई आफ्नो घरको बाहिर दोकानहरूतिर सिसिटिभी राख्नु एकदम अनिवार्य छ क्या त। अनि यति बेला तपाईँको बिजनबारीमा कतिवटा कन्सपिक्यस भन्छ, राम्रो एउटा एकदम देख्ने जग्गामा चाहिँ बिजनबारीमा फुटेजहरू उहाँहरूले इन्भेस्टिगेटिङ अफिसरले चाहिँ त्यो सिज गरे क्या त। तपाईँको सिज गरेर section 65B of the Evidence एक्टमा सर्टिफिकेटहरू दिनुपर्छ। त्यो निकाल्दाखेरि त्यहाँ चाहिँ एउटा व्यक्ति हरियो टी सर्ट लगाएको, त्यो हरियो टी सर्ट चाहिँ तपाईँको एथलेटिक नाइक लेखेको टी सर्टमा चाहिँ कालो टोपी कालो प्यान्ट लगाएको व्यक्तिलाई चाहिँ पास हुँदै गरेको just after the incident within a span of 1 hour भित्रमा चाहिँ जाँदै गरेको देखिन्छ। अन्त त्यो तपाईँको त्यो भिडियो क्लिपिङ जो मृतकको हस्बेन्ड नवीन गुरुङलाई देखाउँदाखेरि चाहिँ त्यो भेस्ट त मेरो भनेर उहाँले भन्यो क्या त, यो त भेस्ट त मेरो, कहाँबाट आइपुगेछ भन्दा उसको त उसले चाहिँ भन्यो यो त मेरो भानिज हो, आइडेन्टिफाई गरेँ क्या त, बुझ्नुभयो? त्यो आइडेन्टिफाई गर्दाखेरि अब त्यहाँबाट फेरि उहाँ घरमा जाँदाखेरि साँच्चै नै त्यो भेस्ट वाज मिसिङ छैन, त्यो भेस्टै छैन त्यहाँ। उसको जुन चाहिँ त्यो हुन्छ नि कतिजना आफ्नो मन पराएको चिज त थाहा हुन्छ नि कहाँ राखेको छ, त्यो भेस्टै कहीँ छैन। अनि त्यो पछि अलिकति अब त्यो डाउट भन्ने कुरो अझै it was more centralise, अझै कर्नर हुँदै गयो। गर्दाखेरि त्यो पछि त्यो केटाको एन्टिसिडेन्ट्सहरू चेक गर्दाखेरि ऊ was a student of Government College, third year botany। ऊ चाहिँ एउटा तपाईँको यो माउन्टेन स्टेटमा he was staying as a paying guest। Paying guest भने एउटा घर किराएर प्लस त्यो घर किराई उसको एउटा ग्रुपै स्टुडेन्ट्सहरू रहेछ त्यहाँ, प्रियङ्का राई, आदित्य राई यिनीहरू बस्दो रहेछ। अनि त्यहाँ जब इन्क्वायरी गर्यो त्यति बेला 14th को जुन चाहिँ यो मार्चको घटना थियो, बिहान पख उनीहरू चाहिँ कलेज चाहिँ प्रायः 8 बजी जान्थ्यो रहेछ। 8 बजी जाँदा चाहिँ त्यो Aditya Rai was present in that त्यो प्लेसमा चाहिँ थियो होइन, त्यो उनीहरूको टेनेन्ट प्लेसमा थियो। त्यो पछि त्यो नानीहरू 1 बजी खाना खानु कलेजबाट फर्किँदा चाहिँ त्यो प्रणेश राई चाहिँ थिएन भनेको त। अब त्यो अझै इन्ट्रेस्टिङ भएर गयो होइन यो इन्भेस्टिगेसन। त्यो पछि अझै यसलाई इन्क्वायरी गर्दा एउटा नानी इभान्जेल थापा भन्ने व्यक्तिलाई पनि इन्टरोगेट गर्यो होइन। उसले चाहिँ भन्यो कि अन the 25th, त्यो घटना भएको 24th हो, 25th next डेमा चाहिँ यो प्रणेश राईले चाहिँ कतिवटा ट्रान्सफर क्या त तपाईँको यो गुगल ट्रान्सफर हुन्छ नि त्यो गर्नु लागेको छ। उसकोमा त्यो नानीलाई चाहिँ क्यास पेमेन्ट एउटा विवेक जमेल भन्ने मान्छेलाई 7,000 रुपियाँ दिएको रहेछ त्यो नानीको तपाईँको गुगल अकाउन्टबाट। तपस बललाई 1,500 अनि अवन्तिका प्रधानलाई 2,000 रुपियाँ दिएको छ यो मान्छेले। अनि त्यसको बदली चाहिँ क्यास पेमेन्ट चाहिँ त्यो नानीलाई पनि दिएको छ। अब till then investigation was improving। अनि त्यो पछि इन्क्वायरी गर्दै गयो कहाँ छ के छ। अब गर्दा गर्दै लकिली के भयो भनेदेखिलाई त्यो घटनाको जुन चाहिँ 24 तारिक, सरी 14 तारिक जुन चाहिँ घटना भएको थियो त्यो दिन चाहिँ तिनजना व्यक्ति बाइक लिएर चाहिँ उनीहरूको आफ्नो पर्ने मान्छेको मरौमा चाहिँ कार्यमा चाहिँ अन्त्येष्टि कार्यमा चाहिँ तिनीहरू जाँदाखेरि चाहिँ त्यो प्रणेश राईलाई चाहिँ लिफ्ट दिएको छ। लिफ्ट दिएर 0 पोइन्टसम्म उनीहरूले मतलब लिफ्ट त्यहाँसम्म दिएको छ। त्यहाँ 0 पोइन्टबाट चाहिँ अब त्यो जुन चाहिँ घटनास्थल छ it is about 5 kilometers distance, त्यहाँसम्म त्यो पनि आइडेन्टिफाई भयो। अनि त्यो भएपछि त्यहाँदेखि मोस्ट इन्ट्रेस्टिङ के छ भनेदेखिलाई त्यो जुन चाहिँ त्यो ग्रिन टी सर्ट जुन चाहिँ स्वर्गीय चित्रकला गुरुङको हस्बेन्डले यो मेरो टी सर्ट हो भन्ने जुन चाहिँ उहाँले आइडेन्टिफाई गर्यो, त्यसलाई चाहिँ त्यो केटालाई जब प्रणेशलाई पक्ड्यो, section 27 of the Evidence Act भन्छ, discovery of the incriminating substance on the statement of the accused भन्छ। त्यो गर्दाखेरि चाहिँ त्यो नानीलाई देखाउनु चाहिँ त्यो माउन्टेनको अलिक माथि टट्टी गोलाइ भन्छ, टट्टी गोलाइमा चाहिँ त्यो भेस्ट चाहिँ त्यहाँ फालिदिएको छ। त्यो रिकभर भयो। अन्त त्यो रिकभर टिआई परेड भन्छ, एउटा जुडिसियल प्रोसिडियर हो। त्यो भेस्टसँग अरू पनि मिसाएर राखिदिन्छ क्या त। त्यति बेला पनि जो श्री नवीन गुरुङ चित्रकला गुरुङको हस्बेन्डले त्यो भेस्ट पनि वाज आइडेन्टिफाइड। अब त्यो एउटा यो भयो होइन। अनि त्यो पछि त्यो घटना happen somewhere in between morning and afternoon होइन, त्यो भयो। त्यहाँदेखि अब what happen, अब त्यो व्यक्तिलाई त्यो घटनामा देखेर मात्रै हुँदैन नि त, you have to prove beyond reasonable doubt. त्यो एउटा सर्कमस्टान्सियल एभिडेन्स त आउँदैछ। एउटा लमा एउटा छ, लास्ट सिन टुगेदर भन्ने एउटा प्रिन्सिपल छ क्या त। त्यसमा पनि हामी as a prosecution we have put that discussion about last seen together, त्यो पनि राख्यौँ। अनि त्यहाँ चाहिँ के भयो भने इन्ट्रेस्टिङली एउटा वान अफ the major एउटा prime witness Doctor Kiran Subba, is presently a professor in Metiabruz University. उहाँ चाहिँ he was returning back to Calcutta होइन। त्यति बेला चाहिँ त्यो बिहान प्याख नै फर्किँदाखेरि चाहिँ उसले एउटा यङ युवा, 20-22 वर्षको युवालाई त्यहाँ उसलाई लिफ्ट मागेछ। त्यो मान्छे चाहिँ he was covered with the mask होइन, मास्क लगाएर बसिरहेको थियो अरे। अनि कुरा गर्दै गयो, म गभर्मेन्ट कलेज पढ्छु। उसले चाहिँ त्यहाँ तपाईँको माउन्ट स्टेट जहाँ बस्छ त्यहाँसम्म चाहिँ लिफ्ट दिएको छ। अन्त डक्टर किरण सुब्बाले अब मास्क खोल न बेटा के भने होला, त्यसलाई he refuse to open, तर he could identify, मान्छेलाई आइडेन्टिफाई गर्न सकिन्छ। मास्क लगाएर त टोटली इन्कग्निटो त हुन सक्दैन नि त, चिन्नु सकिँदैन भन्ने कुरो होइन। तर त्यहाँ चाहिँ उसलाई आइडेन्टिफाई गर्यो। गर्दाखेरि यो अब मर्डर केसेसमा पनि there are either it has to be direct evidence or circumstantial evidence. Circumstantial एभिडेन्समा धेरै गाह्रो छ, you have to form a chain क्या त। तर यो चेन चाहिँ एज अ प्रोसिक्युसन हामीले होइन सबै विटनेसलाई इन टोटल तपाईँको out of 57 we have already examined 53 witnesses in this case गरेर चाहिँ आर्गुमेन्ट भयो। अन्त एउटा निष्कर्षमा के आयो भनेदेखिलाई यो प्रणेश राईले आफ्नै माइजूलाई हत्या गरेको खण्डमा आजीवन कारावास भनेर चाहिँ आज it has been proved beyond reasonable doubt. यसमा चाहिँ अब it is basically team work. यसमा त्यो बेला ओसी वाज मिस्टर अभिजित विश्वास, जो अहिले फाँसी देवा कहाँ is the officer in charge. आइओले एकदमै he did a brilliant job, but unfortunately is अहिले रिटायर्ड होइन। मिस्टर भीम कुमार दुलाल अहिले रिटायर हुनुहुन्छ। अनि यसमा फरेन्सिक हाम्रो it's a very important अहिले क्या डेभलपमेन्ट। यसमा चाहिँ डक्टर अमिया कुमार पात्रा, जो अहिले मेडिकल अफिसर भएर अहिले तपाईँको सदर हस्पिटलमा कार्यरत हुन्छ। यसमा हाम्रो यो during course of investigation we have sent lot of materials to the RFSL, Regional Forensic Scientific Lab भन्छ। त्यसमा चाहिँ हाम्रो डक्टर पल पी पल, जो एउटा उहाँ चाहिँ assistant director plus scientific officer, scientist पनि हुनुहुन्छ, उहाँले गर्नुभयो। एन्ड साइमल्टेनियसली उहाँ चाहिँ he's presently posted in Calcutta. अनि डक्टर नतुन घटक, जो चाहिँ is also scientific officer in under RFSL Jalpaiguri, उहाँले पनि धेरै यो केसमा he has helped a lot. And यसमा चाहिँ फेरि अझै एउटा कुरा के छ भन्दा यहाँ चाहिँ त्यो व्यक्तिलाई मर्डर मात्रै गरेन, तर त्यो यस्तो डेस्परेट उसले त्यो घरको एउटा pet killed in this case. कुकुरको पनि we did the postmortem. यसमा डक्टर उत्तम मणि प्रधान, जो इज अहिले बिजनबारी भेटरनरी हस्पिटलमा कार्यरत हुन्छ, अनि डक्टर सृष्टि मोक्तान, उहाँले पनि त्यो इन्फरेन्स आयो कि the dog was brutally he was killed just after the एउटा तपाईँको अहिले कस्तो भने एज अफ the injury हुन्छ त, just after the murder of that lady the dog was killed बुझ्नु। त्यो सबै सर्कमस्टान्सेसलाई मिलाएर चाहिँ अहिले हामीले यो we were successful in convicting this person. अनि अब बेसिकली मेरो मेसेज चाहिँ के दिन चाहन्छु भनेलाई, we have to be very careful about children from a broken home क्या त होइन। हामीले त्यति यो साइकियाट्रिस्टहरूलाई हामीले त्यति बढोत्तरी दिँदैनौँ होइन, काउन्सिलिङहरू गर्नुपर्छ होइन। सबै अलिकति काहीँ न काहीँ क्या त त्यो अबनर्मालिटिज आउँछ क्या, त्यसले गर्दाखेरि त्यो एउटा काहीँ न काहीँ दस्तक दिएको हुन्छ क्या त मान्छेलाई। त्यो बिफोर ह्यान्डै हामीले if you can address this, यस्तो घटना सायद मलाई लाग्छ हुन्छ। It's very unfortunate होइन। एउटा
यसको यो मतलब इन्टेन्सन चाहिँ यो बुझ्नु सकेन है यो उसको।
इन्टेन्सन वाज बेसिकली अब थेफ्ट, मैले चाहिँ एउटा मोटिभ हुन्छ जे पनि होइन, मोटिभ वाज थेफ्ट, किनभने त्यो बिचरा जो मृतकको हस्बेन्ड थियो, हालैमा उसले ग्रेचुटीबाट अब त्यो पैसा निकालेको छ, पार्ट पेमेन्ट 1 लाख रुपियाँ, त्यो पनि अब हराएर गयो।
ओके। ओके। ओके।
अनि त्यो हुन्छ नि अब somebody very close to the family will know नि त होइन, कसले कति पैसा राखेको छ, सुन कहाँ राखेको छ होइन, कि त अब कि त स्टाफ्सहरू हुन्छ होइन, बाहिरको अफसरले चाहिँ थाहा हुँदैन, ऱ्यान्डमली गरेको र यो
यो केसको सुरुवाती इन्भेस्टिगेसन चाहिँ सुरुवातदेखि चाहिँ कसले गरेको, कोसँग अन्त भयो यो?
चाहिँ मिस्टर भीम कुमार दुराल जो सब इन्सपेक्टर हो उहाँले नै सुरु गर्नुभएको under the guidance of Mister Abhijit Biswas. अनि उहाँकै उसमा जस्तो तुरे पनि उहाँ रिटायर पनि हुनुभएको।
विषयमा हामी एकदमै ग्रेटफुल छौँ। फर्स्ट एन्ड फरमोस्ट हाम्रो पब्लिक प्रोसिक्युटर प्रणय राईज्यूलाई for his unwavering dedication towards protecting the innocent against crime है। अनि उहाँको जुन चाहिँ डेडिकेसन थियो, he had been a source of strength हामी सबैजनाको लागि, because हामी एज अ भिक्टिम हामीले एउटा जस्टिसको लागि हामीले हाम्रो जुडिसियरी सिस्टमलाई नै हामीले अब हेर्न सक्छौँ। अनि त्यो जुडिसियरी सिस्टममा के हुन्छ, we all are like we don't know है। अनि त्यस्तो केही थाहा नभएको मोमेन्टमा लाइक अब प्रणय राई sir, he had been our eyes है। अनि त्यसपछि हाम्रो जुन चाहिँ पुलिस डिपार्टमेन्टबाट ओसी अभिजित सर, अभिजित विश्वास सर, अनि आयो भीमकुमार दुराल, अनि उहाँको सबै टिमलाई पनि हामी धेरै धेरै धन्यवाद दिन्छौँ for their detailed investigation यो कुरामा है। अनि त्यस पश्चात हामीलाई डिफिकल्ट टाइम्समा साथ दिने मिस्टर सतीश पोखरेल, जो कि रेलिङ बिजनबारीको सभासद हुनुहुन्छ, उहाँले हामीलाई एउटा सपोर्ट र केयर दिनुभयो जो कि एउटा सभासदले दिनुपर्ने है। त्यस पश्चात हाम्रो त्यहाँनिर बिजनबारीमा भएको बिजनबारी सिटिजन फोरम र नारी कल्याण सङ्घ, उहाँले पनि हामीलाई राम्रो सपोर्ट दियो, किनभने यस्तो टाइममा एउटा डार्क टाइम हो है, त्यस्तो टाइममा आएर हामीले यो डाइरेक्सनमा राम्रो प्रकारले सोच्नुपर्छ भन्ने त्यस्तो बुद्धिहरू चाहिँ उहाँहरूले दिनुभएको होइन। अनि त्यो सँगसँगै श्री सत्य साई समितिको मेम्बर्सहरू उहाँ आएर हामीलाई एउटा इमोसनल र स्पिरिचुअल सपोर्ट दिनुभयो, जसले गर्दाखेरि हामीले एकदम राम्रो बाटो देख्यौँ। यो हाम्रो जुन चाहिँ पीडा थियो है, हो त्यसलाई मजाले ह्यान्डल गर्नु सक्यौँ होइन। अनि त्यहाँदेखिको जतिजना विटनेसेसहरू हुनुहुन्छ, बिचरा उहाँहरूले आफ्नो टाइम निकालेर यहाँनिर आइदिनु भयो है, आफ्नो अनेस्ट त्यहाँनिर विटनेस त्यहाँनिर हाजिरी दिनुभयो, त्यसको लागि पनि धेरै धेरै धन्यवाद छु। अनि एट the and finally हामी यहाँ दार्जिलिङ डिस्ट्रिक्ट कोर्टको judiciary system and as a nation, सबै नेसन है, अनि उहाँको सिस्टमलाई पनि धेरै धेरै thank you, धन्यवाद छ, त्यति भन्न चाहन्छु हामी सबैको। मेरो नाम शुभम गुरुङ, म भिक्टिमको छोरा।